मैले हेरिराख्दाखेरि चाहिँ अलिकति गुनासो हाम्रै समितिसँग पनि राखिहालौँ। हाम्रो जम्मा यो सातौँ समिति बस्दैछ। जुन कि पूर्वाधार समितिमा चाहिँ हजुर सबभन्दा धेरै मन्त्रालयहरू छ, जसले गर्दा हाम्रो समितिको मिटिङ पनि एकदमै कम बसिरहेको अवस्था छ। अरू समितिहरू हेर्दाखेरि कुनै 20, 21, 22 सम्म पनि पुगिसकेको छ। यो हाम्रो फल्ट हो या के हो, यसलाई चाहिँ अलिकति हामीले मिलाउनु पनि छ, किन धेरै मन्त्रालयहरूको सचिव भएर। अब यो विद्युतको कुराहरू आयो, एउटा कन्फ्लिक्ट चाहिँ कहाँ पनि छ भने मैले यहाँ प्रस्ताव पनि राख्न चाहेँ र पास हुने ठाउँ पनि यही हो। हाम्रो 33 केबीको लाइनको लागि चाहिँ सङ्घमै आएर एमडीसँग कुरा गर्नुपर्छ। 21 केबीको गर्दाखेरि पनि 21 केबीको पनि हामीले डिएमडीसँगै कुरा गर्नुपर्छ। यदि हामीले स्वीकृति लिनको लागि सङ्घमा नआएर कामहरू स्थानीयमा भइरहेको हुन्छ, स्थानीयमा सकेसम्म स्थानीयलाई नै त्यो अधिकार दिने र स्थानीयलाई दिन सकेन भने प्रदेशसम्म अधिकार दियो भने अलिक यो छिटो छरितो पनि हुन्थ्यो कि भन्ने जस्तो पनि मलाई चाहिँ भान भएको छ। अब यहाँको आधिकारिक अरू पोलिसीहरू कसरी बनाएको छ त्यो चाहिँ थाहा छैन मलाई, र यसले अलिकति सहज पनि गर्छ। र धेरै कुराहरू चाहिँ यो विद्युतको ढिलासुस्तीको कारण अर्को पनि हो। एउटा कुनै पनि टेन्डरहरू आह्वान गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने तार लाइनहरू र अरू सामग्रीहरू चाहिँ केन्द्रबाट हुन्छ र त्यहाँ गाड्ने र तान्ने मान्छेहरू चाहिँ अर्को ठेकदारलाई हुन्छ, जसले गर्दाखेरि केही चिज चाहिँ त्यो सामग्री आउनलाई वेट गरिरहनुपर्छ, सामग्री नै पुरा नपाइरहेको अवस्था छ भने केही चाहिँ स्थानीयलाई नै त्यसको जिम्मा लोकल मान्छेहरूले गरिराख्दाखेरि चाहिँ त्यो सस्टेनेबल नभएको अवस्थाहरू पनि धेरै स्थानीयहरूमा देखिएको छ। यसलाई चाहिँ अलिकति हामीले विशेष ध्यान दिनुपर्छ र समग्रमा अरू चिजहरू मान्यज्यूहरूबाट पनि आउला। हजुर, हस्, धन्यवाद।